हेलो एभ्रिवान, नमस्ते। आज मैले हजुरहरूको लागि दशैं स्पेसल खसीको मासुको रेसिपी लिएर आएकी छु। हामी नेपालीहरूको सबैभन्दा ठुलो चाड भनेको दशैं नै हो। अनि यो दशैंमा हामी सबैको घरमा खसीको मासु त बन्छ नै, साथै यति बेला चाहिँ हामीहरू चाहिँ रिलेटिभ्सहरूको घर जाने, आफ्नो ठुलो बडाको हातबाट टिका थाप्ने, मासु भात मासु पुलाउ खाने त परम्परा पहिलेदेखि नै छ। त्यही भएर यति बेला चाहिँ हजुरहरूले यदि मिठो तरिकाले खसीको मासु बनाएर आफ्नो रिलेटिभ्सहरूलाई खुवाउनु भयो भने उनीहरूलाई चाहिँ हजुरहरूको प्रशंसा गरी थाक्ने छैनन्। यति मिठो बन्छ यो खसीको मासु। ल आउनुहोस् है, आजको यो भिडियो रेसिपी म फटाफट चाहिँ सुरु गर्न जाँदैछु। खसीको मासु बनाउनको लागि मैले चाहिँ आधा केजी खसीको मासुलाई मजाले पखालेर सफा गरेर पानी निथारेर एउटा बाउलमा राखेँ। अब यसमा हामीले स्वादअनुसार नुन राखिदिने अनि साथै आधा चम्चा चाहिँ म यसमा बेसार एड गर्दैछु, आधा चम्चा भुटेर पिसेको रातो धुलो खुर्सानी, एक चम्चा चाहिँ धनियाँको धुलो, एक चम्चा रातो धुलो खुर्सानी, एक चम्चा भुटेर पिसेको जिराको धुलो। नर्मली जिराको धुलो पनि राख्न सकिन्छ। सानो चम्चाको 2 चम्चा चाहिँ लसुन र अदुवाको पेस्ट, थोरै तोरीको तेल अनि सुकेको रातो खुर्सानी, तेजपत्ता अनि आफूसँग भएको होल गरम मसलाहरू राखेर अब चाहिँ हामीले यसलाई मजाले मिक्स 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 गर्नुपर्छ। सबै मसलाहरू चाहिँ मासुमा लाग्ने गरेर मजाले मिक्स गरिदिनु होला। त्यसपछि चाहिँ हामीले यसलाई कभर गरेर 15 देखि 20 मिनट जति यत्तिकै रेस्टिङमा राख्नेछौँ। 15-20 मिनटपछि सानो आगो गरेर प्रेसर कुकरलाई तताउने अनि यो सबै मासु राखेर हामीले चाहिँ यसलाई मजाले बेला बेलामा चलाउँदै 15-20 मिनट जति चाहिँ पकाउनु पर्छ। हिटलाई मैले चाहिँ सानो नै गरेकी छु। आवश्यकता अनुसार हजुरहरूले हिटलाई लो टु मिडियम पनि गर्न सक्नुहुनेछ। मासु राखेको 2-3 मिनट जति चाहिँ नचलाउनु होला। त्यसपछि यसलाई मजाले चलाएर मिक्स गरिदिनु होला। यो मासुलाई लगभग चाहिँ हामीले 15-20 मिनट जति चाहिँ यत्तिकै सानो आगोमा पकाउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यसलाई अर्को चुलोमा बसालेकी छु। तबसम्म चाहिँ हामीले एउटा प्यान बसालेर यो मासुको लागि चाहिँ एउटा मसला रेडी गर्दैछौँ। हिटन गरेर मैले यहाँ प्यान बसालेकी छु। अब यो प्यानमा हामीले 2 चम्चा तेल राख्ने। तेल तातिसकेपछि प्याजलाई मजाले फुराउने। प्याज चाहिँ मैले मिडियम खालको 2वटा राखेकी छु। आधा केजी मासुको लागि ठ्याक्क 2वटा प्याज चाहिँ एकदमै ठिक्कको हुन्छ। धेरै प्याज राख्यो भने पनि मासु फेरि गुलियो हुन जान्छ। अब यो प्याजलाई चाहिँ हामीले ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। ल हेर्नुहोस् त, यतिको हुन्जेलसम्म भुट्नु होला। प्याज यदि राम्ररी भुटेन भने पनि मासु गुलियो हुन्छ। त्यही भएर अलि रातो रातो गरेर भुट्नु भयो भने मासुको स्वाद पनि राम्रो आउँछ अनि मासुको कलर पनि। प्याज यतिको भइसकेपछि मैले 2वटा टमाटर यसमा काटेर राखेँ। टमाटर पनि मैले चाहिँ मिडियम खालको नै लिएकी छु। अब यसमा हामीले स्वादअनुसार नुन राख्ने। यो प्याज र टमाटरलाई पुग्ने गरेर मात्रै मैले यसमा नुन राखेकी छु। अब एकपल्ट मजाले मिक्स गरिदिने अनि मजाले सानो आगो गरेर हामीले चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ जबसम्म टमाटर गल्दैन। ल हेर्नुहोस् त, प्याज र टमाटर चाहिँ यत्तिको भइसकेको छ। टमाटर मजाले गलिसकेको छ। अब हिटअप गरेर हामीले यो मसलालाई चाहिँ सेलाउन दिने अनि मात्रै पिस्नुपर्छ। छिटो सेलाउला भनेर मैले एउटा प्लेटमा खन्याएकी छु। अनि यो प्याज र टमाटर सेलाइसकेपछि मिक्सीको जारमा राखेर म चाहिँ पिस्दैछु। प्याज र टमाटरलाई चाहिँ हामीले मसिनो हुने गरेर पिस्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हाम्रो प्याज टमाटर चाहिँ मजाले पिसिसकेको छ। यसरी मसला रेडी गरेर मासुमा राख्यो भने मासुको स्वाद एकदमै मिठो आउँछ। एकपटक चाहिँ हजुरहरूले अवश्य पनि बनाएर ट्राई गर्नुहोला। यता यो मासु भुट्न राखेको लगभग 15-20 मिनट जति चाहिँ मजाले भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ मासुको कलर पनि चेन्ज भइसकेको छ। अब चाहिँ हामीले अहिले भर्खरै पिसेर राखेको प्याज र टमाटरको जुन ग्रेभी छ त्यो यसमा एड गर्दैछौँ। यसरी प्याज र टमाटरलाई यसरी मजाले भुटेर ग्रेभी बनाएर यसमा राख्यो भने मासुको स्वाद एकदमै मिठो आउँछ अनि एकदमै स्पेसल लाग्छ। हजुरहरूले यसरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। अब यो ग्रेभी राखिसकेपछि हामीले चाहिँ यसलाई मजाले चलाउँदै पकाउँदै जानुपर्ने हुन्छ। हिटलाई चाहिँ मैले लो टु मिडियममा राखेकी छु अनि यसलाई बेला बेलामा लगभग 2-4 मिनटको डिफ्रेन्समा हामीले चलाउँदै पकाउँदै जानुपर्ने हुन्छ। यसलाई पकाउँदै गयो भने यसको कलर यतिको चेन्ज हुन्छ। जबसम्म यो मासुमा यतिको कलर आउँदैन तबसम्म हामीले चाहिँ यसलाई बेला बेलामा चलाउँदै पकाउँदै जानुपर्छ। यतिको कलर आइसकेपछि लगभग हाम्रो यो मासु चाहिँ भुटेर रेडी भयो। अब झोलको लागि चाहिँ आवश्यकता अनुसार पानी राख्ने।
मासु पकाउँदा पानी चाहिँ अलि तताएर राख्नाले मासुको स्वाद एकदमै मिठो आउँछ। चिसो पानी राख्यो भने मासुमा चाहिँ खल्लो स्वाद आउँछ। त्यही भएर मैले चाहिँ पानी तताएर नै यसमा एड गरेकी छु। अब झोल चाहिँ आफूले कतिको राख्ने हो त्यो अनुसार राख्नु होला। मैले चाहिँ यहाँ लगभग 1.5 कप जति पानी एड गरेकी छु। अब ढक्कन बन्द गरेर मिडियम हिटमा मैले चाहिँ यसमा 4 सिटी लगाएकी छु। अनि प्रेसर कुकर चाहिँ सेलाइसकेपछि मात्र हामीले यसको ढक्कन खोल्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो मासु कस्तो मिठो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्ने, साँच्चै एकदमै मगमगी बास्ना आइसकेको छ घरभरि। अब लास्टमा चाहिँ थोरै मिट मसला र धनियाँको पत्ता राखेर मिक्स गरिदिने अनि तातो तातो सर्भ गर्ने। अब हजुरहरूले पनि दशैंमा यसरी यो मासु बनाउन चाहिँ नबिर्सिनु होला। यसरी बनाएको मासु चाहिँ चिउरा, पुलाउ, सेलरोटी जेसुकैसँग खाँदा नि यसको स्वाद एकदमै मिठो हुन्छ। यदि हजुरहरूलाई आजको मेरो यो भिडियो रेसिपी मन पर्यो भने साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। अनि यस्तै रेसिपी हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। ह्याप्पी दशैं।